सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँले बोल्नुभएको शब्दहरू चाहिँ स्वादिलो लाग्छ क्या, ढ्वाक्क ढ्वाक्क ढ्वाक्क। बोली जस्तै काम पनि स्वादिलो हुन्छ भन्ने अपेक्षा राख्छु, त्यति हो।
नमस्ते, कलाकर्मी टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी हैट अथवा बुद्धि तामाङसँग कुराकानी गर्न गइरहेको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, नमस्कार, धन्यवाद।
एकदमै व्यस्त हुनुहुन्छ फिल्महरूमा,
अहिले भर्खर चाहिँ तत्काल चाहिँ मैले छक्का पन्जाको गीत गर्नु छ।
फिल्म लाइनमा कसरी आउनुभयो?
सुरुमा चाहिँ म नाटकबाट सुरु गरेको, रङ्गमञ्चबाट सुरु गरेको आजभन्दा 12-13 वर्ष अगाडि।
ए हजुर हजुर
अनि त्यसपछि नाटक गरेको, रङ्गमञ्च गरेको 5-6 वर्षपछि चाहिँ मैले फिल्म सुरु गरेँ।
हजुर।
फिल्म कबड्डी बाट सुरु गरेँ।
पहिलो फिल्म हो कबड्डी?
हजुर, कबड्डीबाट सुरु गरेँ।
हजुर।
अनि त्यसपछि मैले 4-5वटा फिल्म गरिसकेपछि चाहिँ मेरी बादशाहीमा पनि काम गरेँ, टेलिसिरियलमा काम गरेँ।
हजुर।
अनि त्यसपछि चाहिँ अहिले चाहिँ बढी फिल्म गर्छु।
के फरक पाउनुभयो नाटक र फिल्ममा?
फरक त्यस्तो ढन्टऱ्याङ फरक त छैन, काम तरिका एउटै नै हो, होइन, सेक्टर एउटै हो, अलिकति अलिकति मात्रै तरिका फरक हो। त्यस्तो डिटेलमा फरक नै छैन। नाटक भनेको लाइभ हो, सिनेमा भनेको प्रविधिसँग जोडिएर मिलाएर आउने चिज हो।
हजुर। पहिलोचोटि क्यामेरा फेस गर्दा उसले त्यति फरक परेन,
क्यामेरा फेस गर्दा क्यामेरा अगाडि छ भन्नेसँग चाहिँ डर लागेन, तर फिल्म क्यामेराको जुन रोलिङ भन्दै गर्दाखेरि चाहिँ स्वार ट्याक्क रोकिँदाखेरि चाहिँ के भयो भन्ने टाइपको हुन्थ्यो। नाटक गर्दै गर्दाखेरि फेस टु फेस अडियन्ससँग काम गरेको हुनाले त्यति धेरै डर त लागेन। अनि साउन्डसँग चाहिँ है लाग्थ्यो, त्यति हो, अलिकति चाहिँ हुन्थ्यो।
त्यति धेरै फरक होइन, अलिअलि फरक पाउनुभयो।
त्यो त अब डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू त गरेको छु, गर्न त केही चाहिँ अब अलिक बढी चलेको, केही चाहिँ कम चलेको होला। म हास्य कलाकार मात्रै चाहिँ होइन, म एउटा सामान्य कलाकार हो, घरि हास्य घरि रुन्चे,
सधैँभरि हास्य कलाकारको रूपमा मात्र देख्छौ कि पर्ने भूमिका भनौँ न, यो चाहिँ गर्थेँ भन्ने के छ त्यस्तो?
त्यस्तो ठ्याक्कै तोकेको चाहिँ छैन। अलिकति फरक फरक गर्न पाए हुन्छ भन्ने, पाए भन्ने लोभ चाहिँ छ। यही गर्छु, यो यस्तो पायो भने म उडाउँछु भन्ने त्यस्तो चाहिँ प्लान छैन। मैले अघि पनि भनिसकेँ, म एउटा कलाकार हुँ, जे आउँछ मजाले बजाउँछ भन्ने टाइपको।
फिल्ममा त एकदम धेरै हँसाउनुहुन्छ, साथीभाइ पारिवारिक जमघटमा कस्तो हुनुहुन्छ?
म सामान्य नै छु, त्यस्तो हास्य कलाकार भनेर चिनिए पनि अब त्यति धेरै दिनभरि रातभरि पारिवारिक हाँसो हुन्छ भन्ने चाहिँ छैन। सामान्य जसरी सबैको सामान्य रूपमा चलिरहन्छ, मेरो पनि त्यसरी चलिरहन्छ।
हजुर। अब हाँस्य कलाकारकै नाताले अब नेताहरूको बारेमा राम्रो नराम्रो त्यसको बारेमा अलिकति बोलिदिनुहोस् न।
नेताहरूको पक्षमा बोल्नु पर्दाखेरि म चाहिँ प्राय राम्रै कुरालाई मात्रै अलिकति राम्रै देख्छु। त्यसकारण उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ, लागि पर्नु भएको छ होइन। कहिलेकाहीँ अब घिसीपिटी त्यो घरि यताले विरोध गर्ने उताले विरोध गर्ने भएर काम गर्न पाइरहेका हुँदैन, वा अर्थात् उसको पालामा उसले गाली गर्ने, उसको पालामा उसले गाली गर्ने भनेर गालीले चाहिँ अलिकति रोकिएको अवस्था छ। तर नेताहरूले, हाम्रो नेपालको आदरणीय नेताहरूले चाहिँ अब कोसिस त गर्दै हुनुहुन्छ, यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि भन्ने चाहिँ गर्दै हुनुहुन्छ। अब मलाई नराम्रो लागेको पक्ष भनेर चाहिँ जस्तै आफन्त बढी हेर्ने, आफू बढी पावरफुल हुन खोज्नेहरू चाहिँ मन पर्दैन।
हजुर।
त्यो बाहेक उहाँहरूले गर्न खोज्नुभएको काम राम्रो छ। उहाँहरूले पनि देशकै लागि राम्रो सोचेर गर्नुभएको हो जस्तो लाग्छ।
जस्तो अहिले हाम्रो प्रधानमन्त्रीलाई केही सुझाव दिन पर्दाखेरि के सुझाव दिनुहुन्छ?
हजुर, सुझाव दिनु पर्दाखेरि खासमा त्यस्तो खत्रै सुझाव त मसँग छैन। सुझाव
जस्तो ऐट पाराले नै के एउटा हुन्छ नि।
उहाँको चाहिँ म चाहिँ के चाहिँ सुझाव भन्नाले अपेक्षा चाहिँ के राख्छु भन्दाखेरि उहाँले जति बोल्नु भएको छ त्यति पुर्याउने कोसिस मात्रै, पुर्याउनुहोस् चाहिँ भन्न सक्दैन, तर पुर्याउन कोसिस चाहिँ गर्नुहुन्छ कि भन्ने आशा छ।
हजुर। अब त्यस्तै प्रचण्डको बारेमा भन्नु पर्दाखेरि?
यो सबैको लागि एउटै, प्राय हाम्रो लिडिङ लिडिङ नेताहरू जसले चाहिँ देशको राजनीतिमा ठुलो भूमिका खेलेको हुन्छ, देशलाई नै सम्हालिराख्नु भएको छ।
हजुर।
सम्पूर्ण नेताहरूमा चाहिँ मेरो एउटै सुझाव छ। सुझाव भन्नाले अब त्यस्तो त छैन, म के अपेक्षा गर्छु भने आफ्नो नातावाद कृपावाद बाहेक देशको लागि, आफ्नो लागि भन्दा पनि देशको लागि तपाईँले गर्छु भनेर अगाडि बढ्नु भएको छ। यसकै लागि सोच्नुहोस्, आफ्नो लागि चाहिँ कम सोच्नु होला। त्यसको मतलब तपाईँको वास्तै नगर्नुहोस् भन्नु खोजेको होइन, होइन। राम्रो गर्दै हुनुहुन्छ। उहाँले केही अब्जेक्सन गर्नुपर्ने सब्जेक्टहरूमा राम्ररी गर्नुभएको छ, त्यो पनि राम्रै कुरा हो। कामै गर्न नदिने गरी चाहिँ नगर्नु होला, रोक्नै पर्ने काममा चाहिँ रोक्नु होला, त्यति भन्नु चाहन्छु।
प्रधानमन्त्री केपी शर्मा ओली भाषणहरू गर्दाखेरि पनि अलिकति टुक्काहरू अलिकति हँस्यौली पाराले भन्नुहुन्छ नि, त्यो हैसियतले भनौँ न, त्यो हिसाबले तपाईँको के छ सुझाव उहाँप्रति चाहिँ?
यो सुझावै त छैन, तर मलाई चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँले बोल्नुभएको शब्दहरू चाहिँ स्वादिलो लाग्छ क्या, ढ्वाक्क ढ्वाक्क ढ्वाक्क। बोली जस्तै काम पनि स्वादिलो हुन्छ भन्ने अपेक्षा राख्छु, त्यति हो।